लु घाम छल्ने ठाउँ चाहिँ देखियो है आज। कति छ?
दुनियाँ
35 छ कि 35-36 छ आजको उयो चाहिँ,
खाडी बराबर
आजको टेम्परेचर। त्यही भएर कहाँ बस्ने बस्ने कहाँ बस्ने भन्दा भन्दै यतातिर पुग्यो। सेन्त्रु कि के भन्छ यसलाई, सेन्त्रु होइन,
सेन्ट्रो ब्याट
सेन्त्रु भएस। ल
मान्नु त्यो डाँडाहरू नि कस्तो कस्तो आउनु पर्ने।
हेर्दै जाउँ कहाँ पुगिन्छ, कस्तो रहेछ। हाम्रो भिडियो चाहिँ तपाईँहरूको निम्ति जारी रहनेछ। यस्तो पार्क रहेछ, यहाँनिर फुटबल खेल्ने ठाउँ, तर गर्मीले सकिँदैन अहिले। ल यतातिर पहाड छ, अब चाहिँ केही होला जस्तो छ, रमाइलो छ। ल हामी पार्कभित्र छिर्दैछौँ। पार्क भन्नाले जङ्गलै जङ्गल छ, के छ यहाँभित्र हेरौँ है त। हेर्दै जाउँ हेर्दै जाउँ। ओ स्विमिङ पुल रहेछ, पुरानो साइड बन्द भएको। यहाँबाट जम्प गर्ने म तपाईँहरूलाई देखाउँछु। ल साथीहरू, यो चाहिँ त्यो पहाडको फेदमुनि के छ हेरौँ है त, हेरौँ है त भन्दाखेरि ओ स्विमिङ। ल यो चाहिँ स्विमिङ रहेछ। ल यो चाहिँ जम्प गर्ने ठाउँ, यो पक्कै पनि स्विमिङै हो, बन्द भएको हुनुपर्छ है। यो स्विमिङ होला है पुरानो, यस्तो यो जम्प गर्ने ठाउँ छ यो।
स्विमिङ पुल नै हो त्यो। एउटा स्वस्तिकको छाप कसले बनाएर गएछ त अङ्कल? एउटा केटिएम लेखिरहेछ।
ल यो स्विमिङै हुनुपर्छ, स्विमिङ पुल होला। यो मसिनो यता गहिरो छ, यो सायद बन्द भएको स्विमिङ पुल हो। ल यस्तो छ, यता जङ्गल पहाड छ, अहिले हरियाली, तर यो पर्न थालेपछि मरुभूमि जस्तै देखिन्छ यो। ल आउनुहोस् तपाईँको।
यो चाहिँ हेर्दाखेरि नेपालमा ऐँसेलु जस्तै छ, तर यसलाई चाहिँ ब्ल्याकबेरी भन्दो रहेछ। कहिले पनि खाएको थिएन, आज चाखेर हेर्नु पर्यो। ल आउनुहोस् तपाईँहरू पनि सँगै मिलेर चाखौँ कस्तो हुँदो रहेछ ब्ल्याकबेरी भन्ने चिज चाहिँ। हेर्नुहोस् कालो हुँदो रहेछ यो चाहिँ। यो चाहिँ पुरै स्विमिङ पुलको लागि बनाएको रहेछ। यो संरचना सबै भत्किएर सायद पुरानो भएर यो छोडेको होला। यो सबै जति पनि एरिया देखेको छ, यो सबै एरिया चाहिँ यो स्विमिङ पुलको लागि रहेछ। ठुलो स्विमिङ पुलको लागि एरिया छुट्याएको रहेछ, ठुलो बनाएको रहेछ। मैले चाहिँ झारै झार सायद यो डेट एक्सपायर भएर मिति पुगेर यस्तो छोडिदिएको होला। ठुल्ठुलो योहरू स्विमिङ पुलको लागि यो ठाउँहरू छ।